दर्शकवृन्द नमस्कार, नेपाली न्युज मिडियामा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, तपाईहरूमा छोटो र मिठो तरिकाले देश तथा विदेशका कैयौँ खबरहरू केही मिनटमै प्रस्तुत गर्नेछौँ। त्यसैले हाम्रो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गरी अन्तिमसम्म हेरेर साथ दिनुहोला। साथै हाम्रो भिडियो के कस्तो लाग्छ, सल्लाह सुझाव र प्रतिक्रिया भई कमेन्ट बक्समा गई कमेन्ट गर्नुहोला र हाम्रो मेहनतको लागि एउटा सानो लाइक पनि गर्नुहोला। दर्शकवृन्द आउनुहोस्, आजका मुख्य मुख्य खबर विस्तारतर्फ लागौँ। दर्शकवृन्द आउनुहोस्, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकवृन्द, सरकारले लगानी बोर्डको प्रमुख कार्यकारी अधिकृत पदमा याङ्की उक्वालाई नियुक्ति गरेको छ। बुधबार बसेको मन्त्रीपरिषद बैठकले उक्वालाई नियुक्ति गर्ने निर्णय गरेको सरकार प्रवक्ता समेत रहेका शिक्षा तथा खेलकुद मन्त्री सस्मित पोखरेलले जानकारी दिएका छन्। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्ले संयोजक रहेको सिफारिस समितिले उक्वासहित 3 जनाको नाम सिफारिस गरेको थियो। बैठकले विश्वविद्यालय अनुदान आयोगको रिक्त अध्यक्ष पदमा प्र डाक्टर खड्ग बहादुर केसी पर्वत र सचिव पदमा प्र डा रोजी श्रेष्ठ भोजपुर नियुक्ति गर्ने निर्णय पनि गरेको छ। नेपाल इन्टरमोडल यातायात विकास समिति गठन आदेश 2054 खारेज गरी उक्त समितिले नेपाल परिवहन तथा गोदाम व्यवस्था कम्पनी लिमिटेडसँग गाभ्न मन्त्री परिषदले स्वीकृति दिएको छ। पशु वधशाला र मासु जाँच ऐन 2055लाई चरणबद्ध रूपमा देशभर लागू गर्ने निर्णय गरिएको छ भने बालबालिका सम्बन्धी पहिलो संशोधन विधेयक 2083 सङ्घीय संसद पेश गर्ने स्वीकृति प्रदान निर्णय पनि गरिएको मन्त्री पोखरेलले जानकारी दिएका छन्। यस्तै तथ्याङ्क पहिलो संशोधन नियमावली 2083 स्वीकृत गर्ने निर्णय मन्त्री परिषदले गरेको छ। मन्त्री परिषदले सुनसरी र सिराहा जिल्लामा भएका प्रदर्शनमा क्रममा मृत्यु भएका व्यक्तिका परिवारलाई क्षतिपूर्ति उपलब्ध गराउने तथा घाइतेहरूको राहत र उपचारको व्यवस्था गर्ने निर्णय पनि गरेको उहाँले जानकारी दिनुभएको छ। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। न्यायाधीशलाई दबाब दिएको भन्ने अन्तर्राष्ट्रिय संस्थाको दाबीप्रति सरकारको आपत्ति। कानुन न्याय तथा संसदीय मामिला मन्त्री सविता गौतमले सर्वोच्च अदालतका न्यायाधीशहरूलाई राजीनामा दिन दबाब दिएको भनी केही अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूले सार्वजनिक गरेको प्रतिवेदनप्रति आपत्ति जनाएका छन्। बुधबार प्रतिनिधि सभा अन्तर्गतको कानुन न्याय तथा मानव अधिकार समितिको बैठकमा बोल्दै मन्त्री गौतमले उक्त दाबीको सत्यता र आधारमाथि प्रश्न उठाएकी छन्। अन्तर्राष्ट्रिय संस्थाहरूले सर्वोच्च अदालत 3 वरिष्ठ न्यायाधीशहरू सपना प्रधान मल्ल, कुमार रेग्मी र हरिफुललाई राजनीतिक दबाब दिएको र राजीनामा नदिए महाअभियोग लगाउने धम्की दिएको भनी विश्वसनीय प्रतिवेदन क्रेडिबल रिपोर्ट प्राप्त भएको दाबी गरेकी छन्। दर्शकवृन्द, सोही विषयलाई लिएर मन्त्री गौतमले उक्त विश्वसनीय प्रतिवेदन के हो भनी स्पष्ट पार्न माग गरिन्। मन्त्री गौतमले बाहिर संस्थाहरू नेपालको आन्तरिक मामिला र संसदको सार्वभौमिकतामाथि हस्तक्षेप हुने गरी टीका टिप्पणी गरेकोमा असन्तुष्ट व्यक्त गरेकी छिन्। उनले विधायकी कार्य पूर्ण रूपमा संसदको अधिकार क्षेत्रभित्र पर्ने स्मरण गराउँदै नागरिक समाज र अन्तर्राष्ट्रिय निकायले राय दिन सके पनि संसदलाई नै ओभररुल गर्ने गरी आक्षेप लगाउनु न्यायोचित नहुने बताएकी छिन्। सरकारको प्रतिनिधिको हैसियतले म के स्पष्ट पार्न चाहन्छु भने हाम्रो सरकार कुनै पनि प्रतिनिधि कसैले पनि यस प्रकार राजनीतिक दबाब दिएको छैन। कुनै पनि ठोस तथ्य र प्रमाण बिना संयुक्त विज्ञप्ति जारी गर्ने कार्य एकदमै अनुचित हो, मन्त्री गौतमले भनिन्। मन्त्रालय सरकारले आक्षेप लगाइसकेपछि उक्त क्रेडिबल रिपोर्ट के हो भन्ने बारे सरकारले थाहा पाउनुपर्छ है। अन्तर्राष्ट्रिय संस्थाहरूले नेपाल शक्ति पृथ्वीकरण र न्यायपालिकाको स्वतन्त्र विषयमा चासो राख्नुलाई सहयोग मान्न सकिन्छ, तर सरकारसँग कुनै सोधपुछ र सामान्य नगरी कपोकल्पित धारणा आधारमा विज्ञप्ति निकाल्नु आपत्तिजनक भएको बताएकी छिन्। राष्ट्रिय सङ्कटको बेला सबै पक्ष एकै ठाउँमा उभिनुपर्नेमा जोड दिँदै मन्त्री गौतमले सम्बन्धित संस्थाहरूले यस विषयमा स्पष्ट जवाब दिनुपर्ने बताएकी छन्। बैठकमा स्वतन्त्र न्यायपालिका, न्याय प्रशासनको वर्तमान अवस्था, विद्यमान समस्या र तिनका समाधानका उपायहरूको बारेमा छलफल भएको छ। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। सङ्घीय संसद राष्ट्रिय सभाको बैठक आज बस्दैछ। अपराह्न 1:15 बजे सिंहदरबारमा बस्ने बैठकमा गृहमन्त्री सुदन गुरुङले मन्त्रालयसँग सम्बन्धित मौखिक प्रश्नको उत्तर दिने सम्भावित कार्यसूची रहेको छ। सङ्घीय संसद सचिवालयका अनुसार महिला, बालबालिका, लैङ्गिक तथा यौनिक अल्पसङ्ख्या र सामाजिक सुरक्षा सम्बन्धी सीता बादीले पनि मन्त्रालयसँग सम्बन्धित मौखिक प्रश्नको उत्तर दिनुहुनेछ। राष्ट्रिय सभा सदस्य कमल पन्तले मनसुनजन्य विपद व्यवस्थापनको सरकारको पूर्व तयारी सम्बन्धमा गृहमन्त्री ध्यान आकर्षण गराउने प्रस्ताव प्रस्तुत गर्नेछ। यस्तै कृषि, वन तथा पर्यावरण मन्त्री गीता चौधरीले सङ्क्रमण पशु रोग नियन्त्रण विधेयक 2083 सभा समक्ष पेश गर्नेछिन्।
यसैगरी आज विभिन्न 5वटा संसदीय समितिको बैठक बस्दैछ। प्राप्त सूचना अनुसार अर्थ, महिला तथा सामाजिक मामिला, राज्य व्यवस्था तथा सुशासन, शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि र राज्यका निर्देशन, सिद्धान्त, नीति र दायित्वको कार्यान्वयन अनुगमन तथा मूल्याङ्कन समितिको बैठक बस्दैछ। बिहान 11 बजे बस्ने अर्थ समिति बैठक उपसमितिको प्रतिवेदन प्रस्तुत गरी छलफल गर्ने कार्यक्रम रहेको छ। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। कोशी प्रदेश मुख्यमन्त्रीमा हिक्मत कार्कीले निरन्तरता पाउने भएका छन्। पार्टी अध्यक्ष केपी शर्मा ओलीसँग भएको भेटमा उनी कार्कीले राजीनामा नदिने अडान लिएपछि अर्को निर्देशन नभएसम्म सरकार निरन्तरता पाउने पक्का भएको छ। छलफलमा ओलीले आफूले छाड्न निर्देशन दिए पनि कार्कीले अस्वीकार गरेका थिए। दर्शकवृन्द, यो सँगै ओलीलाई ठुलो झड्का लागेको छ। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। नेपाली काङ्ग्रेसभित्रको विवाद चरम उत्कर्षमा पुगेको छ। विशेष महाधिवेशन सभापति बनेका गगन थापाले आफूहरूलाई आफूहरूका मागलाई पुरै व्यवस्था गरेर अगाडि बढेको भन्दै संस्थापन इतर निवर्तमान सभापति शेरबहादुर देउवा र नेता डाक्टर शेखर कोइराला समूहले साउन 29 गतेदेखि 31 गतेसम्म राष्ट्रिय भेला बोलाएपछि काङ्ग्रेस भित्रको विवाद झन चर्किएको छ। भेलाको पूर्व सन्ध्यामा सभापति थापाले साउन 24 गते विशेष महाधिवेशनपछि बनेको केन्द्रीय समिति बैठक आह्वान गरेका छन्। त्यो बैठकबाट आफ्नो माग पुरा नभए भेला आयोजना नरोक्ने पक्षमा इतर समूह देखिएको छ। भेला भएमा विशेष महाधिवेशन जस्तै पहिला नयाँ नेतृत्व चयन नहुने भनिएको थियो, पछि भयो। अहिले पनि पार्टी फुटाउनका लागि भेला होइन भनिएको छ। विभाजनको दिशा नजाला भन्न सक्ने अवस्था नै छैन। अहिले इतर समूहले राखेका मध्ये दुई माग कुरा मिल्न सकेको छैन। अहिलेको सबैभन्दा पेचिलो विवाद 15औं महाधिवेशनका लागि भन्दै क्रियाशील सदस्य नवीकरण गरिसकेकालाई संस्थापकले डिजिटल अद्यावधिक अनिवार्य गरेपछि देखिएको, तर इतरले समूहले 15औं महाधिवेशनका लागि भन्दै एकपटक नवीकरण गरिसकेकालाई डिजिटल अद्यावधिक अनिवार्य गर्न नहुने अडान लिएको छ। उनीहरूले अद्यावधिक अनिवार्य गर्दा कतिपय पुराना नेता र कार्यकर्ता डिजिटल प्रविधि जोड्न नसक्दा सदस्यबाट वञ्चित हुनुपर्ने अवस्था आएको तर्क गरिरहेका छन्। देउवा समूहका नेता डाक्टर प्रकाश शरण महत आफूहरूले अद्यावधिकको विरोध गरेको नभई अनिवार्य नगरौँ मात्रै भनेको बताउँछन्। हामीले पार्टी समय सापेक्ष बनाउनुपर्छ, डिजिटल प्रविधिमा लैजाँदा हुन्छ, तर अनिवार्य नगरौँ। अनिवार्य गरियो भने कतिपय पुराना नेता र कार्यकर्ता जो इन्टरनेटको सहज पहुँचमा हुनुहुन्न, डिजिटल प्रविधि पोख्त हुनुहुन्न, उहाँहरू सदस्यबाट वञ्चित हुनुपर्ने अवस्था हुन सक्छ भनेका हुन्। डाक्टर महतले भने त्यसैले कि गत पुसमा क्रियाशील सदस्य नवीकरण गरेकाले स्वतः डिजिटल नवीकरण गरौँ, होइन भने अनिवार्य नगरौँ भनेका हुन्। यो सँगै काङ्ग्रेसमा विवाद चर्किएको छ। दर्शकवृन्द, नेपाली कम्युनिस्ट पार्टी माओवादीका महासचिव नेत्र विक्रम चन्द विप्लवले सूचना तथा सञ्चार माध्यमसँग पत्रकार सम्मेलन गर्दै वर्तमान सरकारप्रति जनस्तरमा असन्तुष्टि बढ्दै गएको दावी गरेका छन्। उनले विद्रोहपछि जनादेश प्राप्त सरकारले जनताको भावना आकांक्षा विशेष गरी नयाँ पुस्ता जेनजीका अपेक्षा अनुसार काम गर्नुपर्ने भए पनि 5 महिनाको अभ्यासले त्यसको विपरीत अवस्था देखिएको बताएका छन्। विप्लवले भने सबै जनताको आशा र हाम्रो पनि सामान्य अपेक्षा थियो कि यत्रो विद्रोहको जनादेशपछि आएको सरकारले केही न केही जेनजीका भावना र जनताका आकांक्षा तथा अपेक्षा अनुसार काम गर्छ, तर 5 महिनाको अभ्यासमा सरकारको चालढाल हेर्दा जनतामा प्रस्ताव सुरु हुन थालेको बताएका छन्। बेचैनी बढेको छ। असन्तुष्ट आक्रोश एक प्रकारले राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा नेतृत्व सरकार बनेको प्रति गम्भीर प्रश्न उठ्न थालेको छ। बालेन सरकारप्रति मानिसका धारणाहरू पनि उल्टिन थालेका छन्। उनले विद्रोहको भावनाबाट सम्पन्न निर्वाचनपछि बनेको सरकारले जनअपेक्षा अनुसार काम गर्न नसकेको आरोप लगाएका छन्। उनका अनुसार जनताका अपेक्षाहरू फेरि पनि टुक्रिन चकनाचुर हुन थालेको पनि विप्लवको भनाइरहेको छ। दर्शकवृन्द आउनुहोस्, यसै गरी आजको अन्तिम खबरतर्फ लागौँ। घन्टीघरमा सुरु हुँदै अभियान सुन्छौँ। दर्शकवृन्द, नागरिकका गुनासो समस्या र सुझाव प्रत्यक्ष रूपमा सुन्ने उद्देश्यसहित राष्ट्रिय स्वतन्त्र पार्टी रासोपालाई हामी सुन्छौँ अभियान सञ्चालन गर्ने भएको छ। पार्टीको आगामी साउन 25 देखि काठमाडौँ वनस्थलीमा केन्द्रीय कार्यालय घन्टीघरबाट अभियान सुरु गर्ने तयारी गरेको छ। पार्टीको साउन 13 गते सम्पन्न केन्द्रीय समितिको निर्णय अनुसार अभियान सञ्चालन हुन लागेको रासोपाका सहमहामन्त्री हरि ढकालले जानकारी दिएका छन्। उनका अनुसार अभियान अवधिभर प्रतिदिन कम्तीमा 2 जना जिम्मेवार नेताको उपस्थिति अनिवार्य गरिएको छ। तीमध्ये एकजना प्रतिनिधि सभा सदस्य अनिवार्य रूपमा रहने व्यवस्था मिलाइएको छ। अभियानबारे जानकारी दिँदै ढकालले भने आम नागरिक गुनासो र सुझाव प्रत्यक्ष रूपमा सुन्ने तथा सम्बन्धित निकायमा पुर्याउन समस्या समाधान गर्ने उद्देश्यले यो अभियान सुरु गरिएको बताएका छन्।